आइपुग्नु भयो।
आइपुग्यौँ।
अब यो हेर्नुहोस्, भाइ सम्पर्कमा अहिलेसम्म आएन, हामीले पैसा दिनु सकेनौँ। यी गहना ल्याइदिएको आजको भाका थियो क्यारे,
यी हामीले हजुरलाई गहना ल्याइदिएछौँ।
ल्याऊ सबै खोलेर देखाइदियो।
अब दाइले पैसा पठाउनु भएको छैन
अब के गर्नु, तिर्न सकेन, इमान जमान त जोगाउनै पर्यो।
अनि के छ त?
पर्यो।
अनि के गहना त हाम्रो पैसा बराबर ल्याउनु त भएन।
अब हेर्नु न यी, ल हेर्नुहोस्, यो नम्बर सुनको हो, यी यो 4 तोलाको हो, यो पनि आधी तोलाको छ। ल हेर्नुहोस्,
यो 4 तोलाको भन्ने चाहिँ मलाई विश्वास लागेन है,
यो दुईवटा जोडेर 4 तोलाको, यो र यो जोडेर 4 तोलाको, यो चाहिँ आधी तोलाको, 4.5 तोला।
अझ पनि मलाई विश्वास लागेन। यो भनेको 1 तोला अलि हुँदैन, यो भने 2 तोला हुन्छ, यो दुईवटा गरेर 3 तोला हुन्छ, यो आधी तोला ल ठिकै छ। तपाईँहरूको यो यति भयो। अब यसको बराबर कति होला नानी? हाम्रो
अब अहिलेको सुनको भाउले पनि 4.5 लाख त भइहाल्छ नि, जम्मा 7 लाख, 7 लाख तिर्नु त हो नि तपाईँहरूको।
4.5 लाख, 7 लाख तिर्नु हो। अनि अरू पैसा खोइ त?
हामी बिस्तारै दिन्छौँ नि।
छैन, हामी बिस्तारै दिन्छौँ नि।
तपाईँले त्यत्रो आपतमा हामीले पैसा दिइसकेपछि, यत्रो दिन कुराइसकेपछि आज यति गहना लिएर आउने, फेरि अरू पैसा बाँकी हुन्छ पछि तिर्छौँ भन्ने तपाईँहरू फेरि
ल यो झोला पनि दिन्छौँ, यो झोला पनि 10 रुपियाँको ल लाउनु।
झोला त अब यसैको हो, त्यस्तो नभन्नु न, यो राखेर ल्याएपछि।
ओहो कस्तो सानो कुरा गर्नुहुन्छ है तपाईँ, कस्तो झोला 10 रुपियाँको भन्नुहुन्छ। यस्तो मान्छेहरूलाई पैसा दिउँ हामीले हेर बहिनी कस्तो।
दिने मान्छे तपाईँ त्यस्तै नि, पहिला बुझेर दिनु पर्दैन।
यो झोला सिटीमा दिएको क्या, सिटीमा पैसा लाग्दैन त्यो चाहिँ।
अनि
यतिले मात्र त कहाँ हुन्छ त, हाम्रो त 4 लाख त क्यास छ त लिनुपर्ने होइन र?
7 लाख हो कहाँ 4 लाख हो?
यसरी त जोडेर होला नि त।
यो बरोबर मलाई लाग्छ 3 लाखसम्मको हुन्छ यो गहना। यो त्यो उहाँले भनेको जति गहना छैन।
हेपेर नबोल्नु न, अहिले 1 लाखभन्दा माथि छ नि गहनाको भाउ। यो त 4 तोला 4.5 तोला गहना छ नि।
हामीले लगेर चेक गराउँछौँ, त्यो कुरा छोडिदिनु होइन यसको कुरा, तर हाम्रो पैसा त हामीलाई क्यास चाहियो।
जोख्नु न ल के गर्नु, दिने भने हो, नदिने भने होइन। भाइले पनि म तिर्छु दाइ, मलाई पैसा खोजिदिनु भन्यो। अब दुनियाँ गऱ्यो, यहाँ हामी तपाईँहरूसँग पैसा खोजेर उसलाई राम्रो होला कि सुध्रला कि भनेर पैसा हालिदियौँ। पछि बुढी पनि उता लिएर गयो, उहाँ गएपछि फोनै उठाउँदैन, उसले पनि गर्दैन, सम्पर्कमै छैन अहिले हाम्रो। अनि हामीले यो बहिनीको अनि मेरो बुढीको उसको भाउजूको गहनासहना सुन सुन जम्मै झिकेर ल्याएर तपाईँहरूलाई दिएको, इमान जमानमा त बस्नु पऱ्यो नि भनेर।
भाउजू सुन लिएर
हामी बेमान गर्दैनौँ, तिर्छौँ।
ल ठिक छ, तपाईँ इमान जवानमा त बस्नु होला, हामीले पनि त पैसा खोजेर दिएको हो नि त, हाम्रो खोल्टीको पैसा झिकेर दिए त होइन।
हामी बिस्तारै तिर्छौँ नि त, हामीलाई टाइम दिनु, बिस्तारै तिर्छौँ।
बिस्तारै तिर्दाखेरि उता मान्दैनन् नि त फेरि, उता हामीलाई
ए बाबा, मैले त
अब के अनि
गाह्रो हुन्छ।
ब्याजमा पैसा लिएको छु, त्यतिकै पैसा लिएको त होइन नि।
दाइले बेमान
अहिलेको जमानामा त्यतिकै पैसा दिँदैन नि। तपाईँले यसरी सुटुक्क गहना ल्याएर हुन्छ?
त्यही त, खन खन ब्याज तिर्नुपर्छ,
त्यही पनि यो गहना सुनको हो कि होइन हामीले त चेक गर्नै छ अझै।
त्यो त गरौँला।
त्यही ब्याज स्याज सबै गरेर 7 लाख पुग्यो त होला नि।
हामी बिल छ, बिल ल्याइदिन्छौँ नि हामी।
यसो गर नि त दिदी, जग्गा छ होला नि त उहाँको भाइको,
त्यही त अंश त छ होला नि त भाइको।
के गर्नु, अंश बन्न बाउले पहिल्यै गरिदिए, मोरा ट्यापै निस्क्यो, ट्याप स्याप खाएर अंश बेचेर सबै सक्यो। सुत्रो लागि भनेर तपाईँहरूसँग पैसा खोजेर हालेर पठाएको। उहाँ गएपछि नि अब के गर्यो के गर्यो, अब न जिउँदै छ न मऱ्यो न के गर्यो, सम्पर्कमै आउँदैन। अब अरूले भन्छन् छ काम गरिरहेछ भन्छन्, अब यहाँ खबर गर्दैन।
तपाईँको कुरा तपाईँ नै जान्नुहोस्, या जाँड खाओस् या बिग्रियोस् या नबिग्रियोस्, तपाईँको भाइलाई हामीले देखेको पनि होइन, तपाईँलाई देखेको हो, तपाईँको लागि हामीले पैसा दिएको हो। तपाईँले जसरी नै पैसा अहिले ल्याउनै पर्छ।
तपाईँलाई विश्वास गरेको हामीले।
अहिले त कहाँबाट ल्याउनु, हामीसँग छैन। अब ए मासु घोटेर ल्याए, मासु काटेर ल्याए हो, हामीसँग 1 रुपियाँ पैसा छैन अहिले।
तपाईँ बेला बेलामा फोन पनि उठाइदिनुहुन्न, त्यसो गर्दाखेरि मलाई टेन्सन हुँदैन?
फोन त उठाइरह, बहिनीलाई गर्ने, बहिनीले उठाउँछ, त्यसले उठाउनु त बहिनी सधैँ
कहाँ फोन
उठाउँछु, मैले पनि
उठाउँछ, कुरा गर्छु।
उठाएको छ?
गरिरहेको छु।
म म्यासेज देखाइदिउँ तपाईँलाई, कति म्यासेज गर्दा त्यो रिप्लाई पनि गर्नुहुन्न तपाईँ।
कमसेकम फोनसम्म उठाइदिए पनि त फोनमा कुरा हुन्थ्यो नि त।
अब फोन उठाएर के गर्नु, पैसा भयो फोन उठाउनु। अब तपाईँहरूले त्यही पैसा माग्नलाई फोन गरे हो, खल्तीमा एउटा घोटेर खाने पैसा छैन। भोलि केही कोही कोही बित्यो भने पनि, मऱ्यो भने पनि लगेर छातीमा राख्ने पैसा पनि छैन। अनि तपाईँहरूलाई फोन गरेर के गर्ने, फोन उठाएर के गर्ने?
कति सजिलै भन्नुहुन्छ है, त्यति बेला पैसा चाहिएको बेला त खुट्टै ढोग्न आउनु भएको थियो त, जसरी हुन्छ जे गरेर हुन्छ ब्याज तिर्छौँ।
ए भाइले अस्ट्रेलियाबाट पठाउँछ, टन्न डलर पठाउँछ, अनि तपाईँहरूको पनि तिर्ने, हामीलाई पनि अब यसो अलिअलि दिएला रमाइलो हुन्छ, भाइले गर्ला भनेर गरेको, अब उल्टो भइदियो।
यस अरू केही कुरा थाहा छैन दिदी। हेर अब हामीले केस हाल्दै पनि हुन्छ, उसले भाइलाई दिएको होइन पैसा, पैसा दिएको यही दाइलाई हो।
दाइ पैसा सबैले लान्छन्, तर इमान जमान हुनुपर्छ। हेर्नुहोस्, आज तपाईँ नआएको भएदेखि तपाईँको घर जग्गामा हामीले रोक्का हाल्न लागेको थियौँ। रोक्का हालिदिएको भए कति समस्या हुन्थ्यो तपाईँ आफै भन्नुहोस्। तपाईँसँग पैसा थिएन म मान्छु, तपाईँले आएर दिदी यति समस्या भयो भनेर तपाईँले भन्न सक्नुहुन्थ्यो कि हुन्न थियो?
हुन्थ्यो।
तपाईँले त्यति भनिदिएको भए आज नभए भोलि पैसा आउँछ त हामी भन्थ्यौँ नि।
मैले
हामीलाई रातो दिन बिहान खाए बेलुका हामीलाई कति गाह्रो हुन्थ्यो।
टेन्सन हुन्थ्यो, हामी खान सक्दैनथ्यौँ, हामी सुत्न सक्दैनथ्यौँ, रातभरि निन्द्रा लाग्दैन थियो।
फेरि अर्काको पैसा हो, हाम्रो आफ्नो पैसा पनि त होइन नि, हामीले नि खोजेर दिएको हजुरहरूलाई।
त्यही तपाईँहरूको पैसा तिर्नु छ भनेर चाहिँ मेला पात दुनियाँ गरेर घर चलाइयो। त्यसपछि अलिअलि जोगाएर पनि राख्दैछौँ, अहिले भएको गर्न ल्याएर दिइहाल्यौँ। अब हामी महिनै पछि 3 जना काम गरेर तपाईँहरूको किस्ता तिर्छौँ, एकैचोटि तिर्न सक्दैनौँ।
तिर्छौँ हामी।
अब मुद्दा हाले पनि पैसा छैन, जे गर्ने पैसा छैन।
यसो गर्न त दिदी, 2 महिना हेर होइन के गर्छन्, 2 महिना हेरेर पनि उहाँहरूले तिर्नु भएन भने के साल दिउँला, उहाँलाई नै त समातेर लान्छ नि, के भयो त?
हेर बहिनी, मैले घरमा भिनाजुलासम्म कुरा गरेको छैन, कति मैले कहाँबाटसम्म खोजेर ल्याएर त्यो ब्याज तिरौँ।
थाहा छ कि मलाई थाहा छ, तैँले भेनालाई नभनिकन बाहिर खोजेको पैसा हो।
अब हामी आधी साग खाएर भएन पनि कमाएको पैसा आधी खर्च गरेर भएन पनि तपाईँहरूलाई महिनाको 20,000को दरले हामी किस्ता तिर्छौँ। अब 20 पञ्चे 100, 20 पञ्चे 100, 2 वर्ष लाग्छ, ए 10 महिना 15 महिना, 15 महिना लाग्ला सामु ब्याज तिर्नलाई।
लाग्छ लाग्छ,
15 महिनासम्म हेरिदिनुहोस्, 2 वर्ष हेर्नु नै पर्दैन। अब अर्को महिनाबाट तपाईँलाई किस्ता दिन हामी सुरु गर्छौँ,
ठिक छ ल, हामीले यति त गर्नुपर्छ है।
होइन बहिनी, उहाँको कुरा विश्वास छैन क्या, मलाई विश्वास लाग्दैन।
हामीसँग पैसा छैन।
किनभनेदेखि किस्ता तिर्छु भनेको हो, आज 5 महिनासम्म उहाँको अनुहार देखेको आजै हो, मैले फोनसम्म
अब घरमै
अब
उठाउनुहुन्न।
जाने नि, घर देखाएको छ घरमै जाने।
नलगाए भए यत्रो 4-4 तोला गहना ल्याएर कसले दिन्छ त भने नगर्ने भए नदिने
मलाई यो गहना पनि हेर बहिनी शङ्खै लाग्छ।
होइन यो गहना त हामीले त्यहाँ सुन पसलमा देखाइहाल्छौँ, त्यसको लागि पिर नगर्नु यसको लागि। तर जसरी हुन्छ पैसा ब्याज त चाहियो, हामीले नि अरूलाई बुझाउने हो होइन, त्यो भएर तपाईँले हामीलाई चाहिँ धोका नदिनु हेर्नु, किन हाम्रो खोल्टीको पैसा दिएको होइन कि।
दिँदैन। यो गहना दिएर पैसा लिएर भाग्ने भए पो विश्वास नहुने भन्नु। म यही गाउँमा बस्ने, यही ठाउँमा बस्ने,
त्यो मैले माने, तपाईँले यो हामीलाई विश्वास दिलाएर दिनुभएछ होइन, हामीले विश्वास पनि गऱ्यौँ, गाउँको मान्छे हो जे भयो भने तपाईँ पनि आफ्नो भाइको लागि केही होला भनेर हामीसँग मागेर लानु भएको हो होइन, ठिक छ हामी खुसी छौँ। तर तपाईँले महिनै पछि चाहिँ बुझाउनुपर्छ है, त्यो पनि हामीले अरूलाई बुझाउनुपर्छ कि फेरि।
हामी बुझाउँछौँ। अब हामी बुढीले कमाएको घरमा नुन तेल मसला किन्छौँ, अब हाम्रो धान चामल खेतीपातीले पुगिहाल्छ। हामी दाजुबहिनीले कमाएको तपाईँहरूलाई चाहिँ घरमा पैसा किस्ता तिर्छौँ,
हुन्छ, त्यसरी
किस्ता तिर्छौँ।
भएन।
तिर्नु भयो भने त टेन्सन हुन्न होइन र?
होइन बहिनी, मलाई विश्वास लाग्दैन क्या, 5 महिनामा उहाँको अनुहार देखेको आज हो, आज पनि आउने होला जस्तो त मलाई शङ्का लागेको थिएन। आज चाहिँ म रोक्का हाल्छु उहाँको जग्गामा भन्ने थियो।
अब पैसा मैले भने त पैसा नभएर अनुहार नदेखा, पैसा भए त म दिनका दिन अनुहार देखाउँथेँ, के गर्ने?
एक कमसेकम मलाई फोन त गर्न सक्नुहुन्थ्यो, मसँग पैसा भएन, भाइको अत्तो पत्तो भएन, 2 दिनलाई चुप्पा लाग्दिनु, 1 महिनालाई चुप्पा लाग्दिनुहोस् भनेर भन्न त सक्नुहुन्थ्यो।
त्यही त भन्नुपर्छ नि त दाइ, तपाईँले लगिसकेपछि त आफू झुक्न पनि जान्नु पऱ्यो नि त।
अब पैसा नभएपछि म तपाईँको घरमै आएर घर चाहिँ नै बसे पनि के गर्नु भने
नाइ तपाईँले मिठो शब्दले मैले अहिले तिर्न सकेँ छैन, नआत्तिनु, अलि दिनपछि दिन्छु, एउटा हुन्छ नि त, तपाईँ फोनै उठाइदिनुहुन्न।
यस्तो गर्दाखेरि कतिको घरमा कति कति घटना परेको छ तपाईँलाई थाहा छ? पैसा दिन्छु भनेर लान्छन्, पैसा दिँदैनन्, जमानी बसेर लान्छन्, पैसा दिँदैनन्। त्यसो गर्दाखेरि कतिको घरमा घटना परेको छ त्यो थाहा छ तपाईँलाई?
बुझाएको छु मैले।
भोलि यस्तै भएर तपाईँले तिर्दिनु भएन भने
अब तपाईँको घरमा तपाईँको बुढा ल्याएर कुरा गर्नु भने गराउनुहोस्, सँगै देखाएर मसँग मलाई राखेर कुरा गर्नुहोस्, तपाईँको साउ ल्याएर देखाउने देखाएर कुरा गर्ने गर्नुहोस्। मसँग छैन यस कुरो यो हो भनेर कुरा गर्न त सकिन्छ नि, कुरा बुझाउन सकिन्छ नि, ल्याउनुहोस्। हामी महिनापछि तिर्छौँ, ऊ त तिर्न महिना भने महिनापछि लगेर तिर्नुहोस्, कसलाई भन्नुपर्ने हामी भनिदिन्छौँ। हामी नभएपछि के गर्ने, के मर्नु?
तपाईँलाई पो सजिलो छ बुढालाई ल्याएर कुरा गर्नुहोस् भन्नाले।
सुन्न,
मैले आजसम्म मेरो बुढालाई कुरा गरेको छैन। उहाँलाई कसलाई पैसा दिस् भन्दा मैले कसलाई पैसा दिएँ भन्नु, माइतीले दिएको 2 पैसा प्याउ पनि मैले तपाईँलाई दिएको पैसाकै त्यो मान्छेलाई मैले ब्याज तिरेको छु। अर्कोले इष्टमित्रले दिएको 2 पैसा पनि मैले उसैलाई ब्याज तिरेको छु। मैले आजसम्म मिठो मैले
अब के अरे मलाई दिएको भन्दा भइगयो नि त,
दिदी त जोगी भइसकेछ के, जोगी भइसकेछ।
मलाई दिएको नभन्नलाई हाम्रो नराम्रो सम्बन्ध के छ र? कुरा जति तन्कायो तन्किरहन्छ। अब हामी अहिले हामीसँग छैन, हामी किस्ता तिर्छौँ। अब यी गहना दिएको छौँ, के के गर्नुपर्ने हो गर्नुहोस्।
हेर्नुहोस्, तपाईँले गर्दाखेरि मैले भएभरको मेरो माइतीले दिएको गहनासम्म मैले सबै बेचेँ, मेरो बिहेको गहनासम्म बेचेँ। हेर्नुहोस्, म यस्तो लगाउने मान्छे हो, यस्तो पसलको पनि यस्तो लगाउने मान्छे हो, यस्तो केही नलगाएर बुच्चै बस्ने मान्छे हो। कसैले पनि यस्तो अनैतिक व्यवहार कसैले पनि नगर्नु, विश्वासमा कसैले पनि पैसा नदिनु होला, कसैलाई पनि विश्वास गरेर पैसा घर व्यवहार मारेर पैसा नदिनु होला, घरमा नथाहा पाइकन कसैले पनि कसैलाई पैसा नदिनु होला।
यता सुन त दिदी,
पैसा दिँदाखेरि आज हाम्रो यस्तो हालत भयो।
ल के ल, यता सुन न, यता सुन। अब अहिले अब जे भयो भयो, उहाँहरू पनि आउनुभयो, माफी पनि माग्नुभयो होइन, यो गहना लिएर माडेकोमा जाऊँ, चेक पनि गराम होइन, अनि त्यही सल्लाह गरौँला हुन्न?
उहाँले त अहिले माफी माग्नुभयो, उहाँ त सजिलै जानुहुन्छ मैले भने भन्नुहुन्छ, मैले घरमा के गर्ने भन्नु?
उहाँको घरमै गएर समातौला त, उहाँको घर छ त त्यत्रो।
ल के भयो त, ल हिँड हिँड बहिनी जाउँ,
लु जाऊँ
हिँड्नु दाइ, ल आउनु, आइज दिदी आइज, अनि हिसाब किताब गरौँला कि आइज।
बरु यो चेक गहनासँग चेक गर्नु, कति हुन्छ हिसाब गर्नु, अनि बाँकी रहेको कुरा गर्नुला। अब तपाईँ खालि प्यार प्यार मात्रै गर्नुहुन्छ, कहाँ हुन्छ?
हाम्रो लिनुपर्ने पैसा हो त, के डर राखेस् र, जसरी निकालिहालिन्छ नि। उहाँको घर राखेर भयो भने झिक्छौँ के तिर्नु घर।
तँलाई सजिलो छ बहिनी भन्न, मलाई कति गाह्रो छ।
हजुर दर्शक महानुभावहरू, तपाईँ कहाँ हुनुहुन्छ? Saudi, Dubai, Qatar, Malaysia, Japan, German, America, Russia, Bharat, Chin, Pakistan, Australia, Singapore, Hong Kong, Thailand, Ireland, जुनसुकै देशमा तपाईँ जानुभएको छ र तपाईँ जानुभन्दा अगाडि यता ऋण गरेर जानुभएको छ, दाइले, बुवाले, आमाले, भाउजूले अथवा ससुरालीबाट अथवा छिमेकीबाट कतैबाट ऋण लिएर जानुभएको छ भनेदेखि कृपया त्यो ऋण तिर्न सकेसम्म तिर्दा राम्रो हुन्छ। किनभने यदि तपाईँले ऋण तिर्नु भएन भने तपाईँलाई पठाउने मान्छे जो जमानी बसेको हुन्छ, जसले ऋण लिएको हुन्छ, तपाईँलाई दुःख सुख गरेर घर जग्गा देखाएर हुन्छ कि चेक दिएर हुन्छ कि कसरी हुन्छ, विश्वासमा लिएर उसले ऋण लिएर तपाईँलाई पठाएको हुन्छ भनेदेखि तपाईँले उता गएर सम्पर्कविहीन हुँदा अथवा उता गएर ऋण नतिर्दा यता कति समस्या हुन्छ। आफ्नो श्रीमतीको, आफ्नो बहिनीको, आफ्नो घर परिवारमा भएको ससुरालीको गहना ल्याएर बेचेर पनि दिनुपर्ने हुन्छ भने कहिलेकाहीँ जग्गा जमिन नै घरैबाट पनि हात धुनुपर्ने अवस्था हुन्छ। त्यसैले तपाईँ विदेश जानुभएको छ, तपाईँले ऋण लिनुभएको छ भनेदेखि अवश्य पनि तिर्न सक्ने अवस्था छ भने तिरिदिनु होला र तिर्न सक्ने अवस्था छैन भनेदेखि म यस्तो छु है, म यो अवस्थामा छु, कमाएर तिर्छु अथवा यस्तो भइरहेको छ भनेर कम्तीमा पनि सम्पर्कमा रहिरहनु होला। तपाईँको कारणले तपाईँको दाइलाई, भाउजूलाई, आमालाई, बुवालाई, ससुरालीमा छिमेकी अथवा कसैलाई पनि अप्ठ्यारो पर्न नदिनु चाहिँ तपाईँको कर्तव्य हो। हस्, नमस्कार। तपाईँ सचेत रहनुहोला, सावधान रहनुहोला। विदेशमा हुनुहुन्छ भनेदेखि पनि तपाईँले आफ्नै घर परिवारलाई सबभन्दा बढी विश्वास गर्नुहोला। नमस्कार।